हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। रहस्यका अनेक घटनाहरू तपाईले अवश्य पनि सुन्नुभएकै होला अनि रहस्यबारे अनुमान लगाउँदै अनेक कल्पना पनि गर्नुभएकै होला। तर यो रहस्यको कथा तिनीहरूको हो जसलाई हामी भगवानको रूपमा मान्ने गर्छौं अनि कहिलेकाहीँ शैतानको रूपमा पनि सोच्दछौं। यी रहस्यमयी बच्चाहरू जो हाम्रो यस दुनियाँमा बिल्कुल फरक रहेका छन्। यी बच्चाहरू यस्तो काम पनि गर्न सक्छन् जुन काम ठूला ठूला मनुष्यहरू समेत गर्न सक्दैनन्।
Mission 3 is 99.
दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी तपाईहरूलाई यस्तै 5 बच्चाहरूका बारे बताउनेछौँ जो अद्भुत शक्तिका साथसाथै रहस्यमयी पनि छन्। तपाईहरूले यस दुनियाँमा हरेक प्रकारका बच्चाहरू देख्नुभएकै होला। सानो, मोटो, दुब्लो, पुड्को, अग्लो, रुन्चे, हँसिलो र प्यारो पनि। तर आज हामी देखाउनेछौँ र केवल देखाउने मात्र होइन, बताउने पनि छौँ कि ती बच्चाहरूका बारेमा जसलाई तपाईहरूले यसभन्दा अगाडि देख्नुभएको छैन र ती बच्चाहरू जसको साथ फरक शक्ति छ जुन सामान्यतया बच्चामा त केही ठूला मान्छेहरूमा पनि पाइने छैन। यस संसारमा केही यस्ता बच्चाहरू पनि छन् जसको तुलना सामान्य बच्चाहरूसँग गर्न सकिँदैन। सन् 1996 अबिलेन टेक्सासमा एक अचम्म बनाउने घटना घट्यो। त्यस घटनाको बारेमा रिपोर्टर ब्रायन बेथेलले आफ्नो रिपोर्टमा यस्तो लेखे जसप्रति विश्वास गर्न कठिन थियो। ब्रायनले के बताए भने उनी एक मुभी थिएटरको बाहिर कसैको प्रतीक्षा गरिरहेका थिए, तब अचानक दुई बच्चाहरू उनको कार भएको ठाउँतिर आइरहेको देखे। ब्रायनलाई हलुकाले डर महसुस भयो र उनले थाहा पाउन सकेनन्। जब ती बच्चा उनको कारको नजिक आए, ब्रायनले कारको सिसा तल गरे अनि ती बच्चाहरूले उनलाई भन्न थाले, हामीलाई फिल्म हेर्नु छ, हामीलाई पैसा देऊ, हामीलाई भोक लागेको छ, हामी भित्र आउन चाहन्छौँ। यसभन्दा अगाडि ब्रायनले उनीहरूको जवाफ दिन मात्र के लागेका थिए, उनको दृष्टि ती बच्चाहरूको अनुहारमा पर्यो। ब्रायनले के देखे भने उनीहरूको रङ पहेँला थिए भने आँखाको रङ एकदमै कालो थियो। यो दृश्य देखेपछि ब्रायन एकदमै हडबडाए अनि रिभर्स गियरमा कार पुरा बेतोड गतिमा पछाडि लगे अनि ब्रायन फर्केर अगाडि हेरे त ती बच्चाहरू अलप भएका थिए। ब्रायनको यस लेख प्रकाशित भएपछि सहरमा उक्त बच्चाहरूको यस्ता खाले अन्य घटना पनि सामुन्ने आयो, जसबाट के निश्चित भयो भने यो कुनै भ्रम या हल्ला थिएन, बरु सत्य थियो। यस घटनापछि ती बच्चाहरूको नाम ब्ल्याक आइड किड्स वा ब्ल्याक आइड चिल्ड्रेन राखियो। सन् 1962 मार्च 8 तारिक दक्षिण कोरियाको होङजे डोङ जिल्लामा एक बच्चाको जन्म भयो। यो बच्चा देखिन त अन्य बच्चाहरू जस्तै देखिन्थे, तर जति जति यो बच्चा ठूलो हुँदै गए उति उति उनको असामान्य कुरा अगाडि आयो। यस बच्चाको नाम किम उङ योङ हो। किम उङ योङ बालक 4 महिनाभित्र नै बोल्न थालेका थिए अनि केही महिनामा नै उनले दुई भाषा पनि बोल्न सुरु गरे। त्यसलाई देखेर उनको घरका मान्छे र छिमेकीहरू समेत अचम्म पर्दथे। उनीहरूको मनमा लाग्थ्यो कि एक बालक जो 1 वर्षका पनि छैनन् जसले दुई भाषा कसरी बोल्न सक्छ। तर यो त केही पनि थिएन। जब किम 3 वर्षका भए तब उनले लगभग 6 भाषा जानिसकेका थिए। Korean, Chinese, Japanese, French, English, German र अरू पनि केही। किम यति सानै उमेरमै फिजिक्सको समस्या समाधान गर्दथे। किमलाई एकचोटि टिभी सोमा पनि बोलाइयो, जहाँ उनलाई इन्टेग्रल क्याल्कुलसको प्रश्न दिइयो।
त्यो उनले एकदमै सजिलै तरिकाले समाधान गरिदिए। उनको यस तेज मस्तिष्कबाट संसारका धेरै ठूला सङ्घ सङ्गठनहरू र नासा पनि अचम्मित भयो। अब किम 8 वर्षको भइसकेका थिए तब नासाले उनलाई आफूसँग काम गर्नका लागि प्रस्ताव दियो। जुन उमेरमा अन्य बच्चाहरू स्कुल पनि जाँदैनन् त्यस उमेरमा किम नासामा एक रिसर्चरका हैसियतले काम गर्दै थिए। किम यस्तो तेज मस्तिष्कका कसरी भए यो अहिलेसम्म एक रहस्य नै छ र यसलाई आजसम्म कसैले सुल्झाउन सकेका छैनन्। केही मान्छेहरू उनलाई भगवानले दिएको उपहार नै मान्दथे। भारतमा जन्मिएका केवल 7 वर्षका अकृत जायसवाल उनीभित्र केही यस्तो विशेषता रहेको छ जुन हाम्रो कल्पना भन्दा पनि हजारौं कोस टाढा रहेको छ। हुन त आजसम्म हामीले मानवीय मस्तिष्कका धेरै नै अनौठा मान्छेहरू देखेका छौं जो सामान्य मान्छेको मस्तिष्कलाई पनि चकमन्न पारिदिन्छन्। तर यति कम उमेरमा यस्तो अचम्म अद्भुत बालक पत्याउनै असम्भव जस्तो लाग्छ। तर अकृत जयसवाल संसारकै सबैभन्दा सानो उमेरका सर्जन मानिन्छन्। घटनाको सुरुवात एक दिन एउटा केटी जसको घर अकृतको घरसँगै थियो उसलाई खेल्दै जाँदा आगोले पोल्यो। आगोले यसरी पोलेको थियो कि लगभग उनको औँलाहरू डढिसकेका थिए। ती केटी गरिब परिवारको भएकोले अब उनी डाक्टरकोमा जचाउन जान असम्भव थियो। त्यही घटनाले अकृतको अद्भुत क्षमताको उदय भयो। उनले कुनै मेडिकल अनुभव बिना नै केवल 7 वर्षको उमेरमा ती केटीको हात उपचार गरेर ठिक गरिदिए। पोलिएका औँलाहरू पूर्ण रूपमा ठिक भए। जब अकृतलाई यो सोधियो कि यस रहस्यमय उपचारको जानकारी कहाँबाट आयो, तब उनी स्वयंलाई यसबारे केही थाहा नभएको बताए। अकृतको आईक्यू लेभल पनि 146 छ, जसबाट के सिद्ध हुन्छ भने यी बच्चा अहिलेसम्मकै स्मार्ट बच्चा हुन्। तिब्बत सन् 1937। तपाईले सोचिरहनु भएको होला कि दलाई लामा अब त धेरै ठूला भइसकेका छन्, तर हामी कुरा गरिरहेका छौं दलाई लामाको बाल्यकालको कुरा, जतिबेला उनी बालक थिए। दलाई लामाको बाल्यकाल धेरै रहस्यमय हुन्थ्यो। जो बच्चा दलाई लामा हुन्थे उनीहरूका साथ यस्तो रहस्यमय शक्ति हुन्थ्यो जुन अन्य बच्चासँग हुँदैनथ्यो। आफ्नो मृत्युभन्दा अगाडि दलाई लामा आफ्नो केही इसारा वा संकेत पछाडि छोडेर जान्छन् ताकि आगामी दलाई लामाको अवतारको पहिचान गर्न सकियोस्। सन् 1937मा जब 14औं दलाई लामाको पहिचान भयो तब उनीभन्दा अगाडि जुन दलाई लामा थिए उनले पूर्वतिर इसारा गरेका थिए। जब नयाँ दलाई लामाको खोज हुने गर्दछ त बच्चाहरूलाई पुराना दलाई लामाका केही वस्तुहरू देखाइन्छ अनि जो बच्चा यी वस्तुलाई एक क्षणमा चिन्दथे उनी नै अघिल्लो दलाई लामाको रूप हुने गर्थे। अनुसन्धानकर्ताहरूले आजसम्म पनि यो कुरा पत्ता लगाउन सकेका छैनन् कि त्यस बच्चाले जब ती वस्तुहरू आजभन्दा पहिला कहिल्यै पनि देखेका थिएनन्, उनले ती वस्तुहरू आज कसरी एक क्षणमा चिन्न सक्छन्। तर स्थानीय मान्छेहरूको भनाइ के रहेको छ भने यसको एउटै कारण हो पूर्व अवतार वा पूर्वजन्म। अर्थात् जब एक आत्मा अर्को शरीरमा जान्छ तब उसलाई आफ्नो पुरानो जीवनको सम्झना हुन्छ। तर यसको वास्तविक कारण त आज पनि रहस्य नै बनेर रहेको छ। 12औं शताब्दीको अवधिमा जब इङ्ल्यान्डको उल्पिटमा किङ स्टेफेनको शासन थियो तब त्यहाँ कहीँबाट दुई बच्चाहरू आए, एक केटा र अर्को केटी। त्यसो त ती दुवैजना मान्छे जस्तै थिए, तर फरक यति थियो कि ती बच्चाहरू हरियो रङका थिए। उनीहरूको छालाको रङ हरियो थियो र तिनीहरूले पनि अन्य भाषा बोलिरहेका थिए जुन भाषा पृथ्वीमा कतै पनि बोलिँदैनथ्यो। यी बच्चाहरू काँचो भटमास मात्र खान्थे, अरू केही खाँदैनथे। तिनीहरूले फेरि त्यहाँको सामान्य भाषा जुन इङ्ग्लिस थियो त्यो सिके र अर्को खानेकुरा पनि खान सुरु गरिदिए। बिस्तारै बिस्तारै उनीहरूको हरियो रङ खतम हुन लाग्यो। केही समयपछि एउटा केटा बिरामी भएर मर्यो। अब बच्ची केटी मात्र बाँकी रही। जब उसले इङ्ग्लिस भाषा सिकेर कुराकानी गर्न सुरु गरी तब उसले आफ्ना बारे सबै कुरा बताई। उनीहरू दिदीभाइ थिए र सेन्ट मार्टिन भन्ने ठाउँमा रहन्थे, जहाँ उनीहरू जस्तै अरू पनि धेरै हरियो रङका मान्छेहरू छन् अनि उनीहरूको दुनियाँ फरक छ। तर इङ्ल्यान्डमा त्यतिबेला यस्तो कुनै ठाउँ थिएन जसको नाम सेन्ट मार्टिन होस्। ती रहस्यमय बच्चाहरू कहाँबाट आएका थिए, यसको उत्तर आज पनि रहस्य नै बनेर रहेको छ।
हुन त यस संसारमा यस्ता अरू पनि धेरै बालकहरू रहेका छन् जो निकै चमत्कारिक र अद्भुत रहेका छन्। नेपालकै गुगल बोयका नामले चिनिने आदित्य दाहालमा पनि एक रहस्यमयी क्षमता रहेको छ। उनी बोल्न त सक्दैनन्, तर उनलाई कुनै पनि प्रश्न सोद्धा उनी त्यसको जवाफ लेखेर दिन्छन्। न उनी स्कुल गएका छन् न त कसैले पढाएको छ, तर उनले दिने उत्तर सत्य हुने गर्छ। यस्तै भारतमा पनि कौटिल्य पण्डित नाम गरेका एक बालक छन्, उनलाई पनि गुगल बोय भनिन्छ। आदित्यमा झैँ कौटिल्यमा के क्षमता रहेको छ भने उनी जुनसुकै प्रश्नको सही उत्तर दिन सक्छन्। उनमा सुपर ब्रेन रहेको छ। उनी जुन कुरा एक पटक पढ्छन् त्यो कुरा कहिल्यै बिर्सदैनन्। आदित्य बोल्न सक्दैनन्, साथै उनले लेखपढ पनि गरेका छैनन् भने कौटिल्य बोल्न सक्छन्। उनी स्कुल जान्छन्, पढ्छन्, तर पढेको जति पनि कुरा छ कहिल्यै भुल्दैनन्। दर्शकवृन्द, के तपाईँले पनि कुनै यस्तै रहस्यमय बच्चाहरू देख्नु भएको छ जसको बारेमा हामीले बताउन भुलेका छौँ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।